So hello and welcome back to my channel guys. And आज चाहिँ म अब यो छोटो मिठो जस्ट अब मेन त के को लागि भने आज त्यो हिस्ट्री दाई सम्बन्धीकै त्यो मेरो थम्बनेलको कुरा गर्न जाँदैछु। धेरैजनाले गाली गर्नुभएको रहेछ कमेन्टमा, अनि अब हेट कमेन्ट 50% थियो, राम्रो कमेन्ट 50% थियो होइन। स्पेसल आज के भन्न चाहन्छु भने अब हामी त्यो दिन लाइभ टाइमिङको दिनमै उहाँले झगडाको पिटाइ खानु भएको रहेछ, तर चाहिँ हामीलाई चाहिँ त्यो कुरा थाहा नभएर मसँग अब त्यस्तो फुटेज पनि थिएन। अनि हामीलाई चाहिँ यस्तो लाग्यो, हामी रेसमा बिहानदेखि त्यो दिन हामी बिहानदेखि बेलुकासम्म रेस हुने ठाउँमै थियौँ होइन, तर पनि हामीले त्यो कुरा पत्तो पाएन कि जब रेस सकेर 3 दिनपछि जब हिस्ट्री दाइले भिडियो हाल्नुभयो तब चाहिँ थाहा पाएँ हामीले, ओहो त्यो दिन झगडा भएको रहेछ, पिटाइ खानु भएको रहेछ भन्ने कुरा पछि थाहा पाएँ। अनि त्यही भएर चाहिँ मैले थम्बनेल चाहिँ स्पेसली उहाँले रेसको टाइममा यसरी हिस्ट्री दाइले पिटाइ खानु भएछ है फेरि पनि भनेर मैले हालेको थिएँ टाइटल गरेर है। धेरैजनाले हेट कमेन्ट गर्नुभएको रहेछ, अनि त्यसकै बारेमा अलि भन्नु हुन त हामीलाई अब हामी त्यो फर्स्ट दिनमा त ल्याब टाइम मात्र हो कि त्यस्तो प्रोफेसनल लाइफले त्यो अब सिलेक्सन हुँदैन, विनर यताउता हुँदैन, जस्ट टाइम ल्याब टाइमिङहरू मात्र हुन्छ। त्यही भएर चाहिँ त्यो दिन चाहिँ हामी स्पेसली हामी जानु पनि जरुरी छैन, हिस्ट्री दाइ हामीहरू जान जरुरी थिएन होइन। तर एउटा भ्लगर भएको नाताले हामी चाहिँ ओहो भोलि रेस हुँदैछ भनेर स्पेसली जाने हो। यहाँ मिस्टर हिस्ट्री दाइ पनि त्यो दिन त्यही अब भ्लग उहाँ नि भ्लगर मान्छे होइन, भ्लग बनाउन आउनु भएको रहेछ। अनि न त त्यो दिन अब हामी भ्लगरलाई एउटा इस्यु हुन्छ कि अब रेस त्यसमाथि आफ्नो पेसन हो नि त, एउटा राइडर भएपछि अब रेसमा भोलि पर्सि हामी पनि रेस खेलिन्छ, अनि अब त्यसरी थाहा हुन्छ नि त, आइडिया हुन्छ भनेर हामी फर्स्ट दिन जान्छौँ। न त प्रायः स्पेसली त सेकेन्ड डे हो कि रेसको, फर्स्टमा अब ल्याब टाइम भएर सेकेन्ड डेमा चाहिँ अब अलि प्रोफेसनल टाइपले रेस हुन्छ। अनि त्यो भएर चाहिँ हामी फर्स्ट दिन अब खासै हामी जानुपर्ने जरुरी हुँदैन कि हामी रेसर नभएपछि। तर स्पेसली अब भोलि रेस छ भनेर तपाईँहरूलाई जानकारी दिन फर्स्ट डे जान्छ। अब हिस्ट्री दाइलाई पनि त्यस्तै भएर रहेछ, त्यही भएर उहाँलाई पनि सब्सक्राइब गर्नु होला गाइस। उहाँ नि अब रेसर त होइन, तर पनि उहाँले त हो भोलि रेस छ है केटाहरू हो भनेर भिडियो बनाउनु जानुभएको रहेछ। त्यो दिन चाहिँ पिटाइ खानु भएको रहेछ होइन। मलाई पनि त्यो कुरो सुन्दा नराम्रो लाग्यो। हामीलाई त त्यति रेस आज हिजो पनि टाइम ल्याब टाइमिङमा रेस पिटाइ खानु भएको, आज रेसमा मैले हिस्ट्री दाइलाई देखाएको थिएन। अनि मैले सोचेँ ए आज त आउनु भएन छ, किनकि त्यो मैले फर्स्ट टाइम डट टेम्पलमा भेटेँ भने सेकेन्ड टाइम त्यही अस्तिको रेसमै देखेको कि दाइलाई। अनि त्यतिखेर चाहिँ ए हिस्ट्री दाइ तपाईँले चिन्नुभयो भन्दा ए सोनी बहिनी के अरे मास्क लगाएको भएर चाहिँ उहाँले चिन्नु भएन। अनि मैले त सोनी बहिनी होइन, अँ सोनी बहिनी हो त के तपाईँको भिडियो हाल्दै थिएँ नि मैले पहिला भन्दै ए अँ भनेर चिन्नुभयो। फेरि मास्क लगाएको भएर अब ट्याक्कै चिनिँदैन। मैले चाहिँ हिस्ट्री दाइलाई ठ्याक्कै चिनाएको थिएँ, त्यो दिन बोलेर नम्बर नि लिइसकेको थिएँ उहाँको। दिउँसो त त्यस्तो सबै राम्रो थियो कि उहाँ नि भ्लग बनाउँदै हुनुहुन्थ्यो, यता रेस हामी पनि सबैजना रेस हेर्दै थियौँ है। हामी त अब त्यो रेसको दिन त अब बिहानदेखि बेलुका है टाइम ल्याबको हिजो आज जस्तो ल्याब टाइमिङ भयो, अनि भोलि चाहिँ फाइनल रेस विनरको सेलेक्सन हुन्छ नि त। ल्याब टाइमिङको दिनमा हामीलाई त जान जरुरी खासै हुँदैन, तर पनि भ्लग बनाएर यो रेस एक प्रकारको भोलि पर्सि हामी पनि रेस खेलिन्छ, त्यही भएर चाहिँ हामीले गइन्छ नि त भ्लगरहरू त अब भोलि रेस चाहिँ केटाहरू रेस हेर्न आऊ भनेर यताउता हुन्छ नि त। अब एउटा सानो इन्फर्मेसन दिए जस्तो नि हुन्छ। अब अहिले स्टार्टिङ फेज छ, जे भयो नि 8-10 वर्षमा नि अहिले मान्छेलाई त्यस्तो रेसको बारेमा त्यति जानकारी हुँदैन कि कहिले रेस हुन्छ कहिले यस्तो हुन्छ। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ हामी स्पेसली राइडर भएको नाताले अनि गइन्छ होइन। अनि अब मैले हिस्ट्री थम्ने चाहिँ स्पेसली अब त्यो रेसको टाइममा हामी बिहानदेखि फुल बेलुकासम्म फुल टाइम रेस ग्राउन्डमै थियो होइन। फर्स्ट डे नि सेकेन्ड डे उहाँले चाहिँ फर्स्ट दिन पिटाइ खानु भएको रहेछ। अब पछि पानी परेपछि चाहिँ सबैजना हामी क्यान्टिन जस्तो त्यहाँ रेस्टुरेन्ट पनि छ रेस ग्राउन्डभित्र, त्यहाँ क्यान्टिन जस्तोमा खाजा खाँदै थियो। तर हामीलाई त्यो दिन थाहा नै भएन कि। अनि भोलिपल्ट चाहिँ हिस्ट्री दाइ आउनु भएको थिएन रेसको फाइनल दिन चाहिँ। अनि त्यो दिन चाहिँ यसो सोचेँ, यसो आज त किन आउनु भएन छ, भ्लगर मान्छे त आउनुपर्ने हो सोचेँ होइन। अब मैले साथीलाई पनि भनेको थिएँ, अनि फेरि ए आज आउनु भएन हिजो बोरिङ लागेर भने ल्याब टाइम अलिक बोरिङै हुन्छ, फाइनल डे जस्तो चाहिँ हुँदैन। त्यो पर्सि पछि हिस्ट्री दाइले हालेर 3 दिनपछि मात्र थाहा भएको कि मलाई त। त्यही भएर चाहिँ मैले चाहिँ ओहो रेसको टाइममा हिस्ट्री दाइले पिटाइ खानु भएको रहेछ भनेर थम्बनेल युज गरेको त। ल गाली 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 यति धेरै गाली थियो होइन। अनि 50% राम्रो पनि थियो, 50% चाहिँ धेरैजनालाई गाली गरेको थियो गाइस। त्यही भएर चाहिँ मैले त्यसको बारेमा बोल्न चाहिँ अहिले छोटो मिठो भिडियो बनाएँ। स्पेसली त अहिले म ठ्याक्कै जिम जान लागेको थिएँ, फेरि यहाँ पानी परेर है निस्किने बाटो नै भएन, भर्खर अलिकति रहेको छ, त्यही भएर अब चाहिँ जिम जानुपर्ने हुन्छ गाइस। बाइक पनि सोरुममा बनाउन दिएको छ, त्यही भएर धेरै गाली नगरिदिनु होला। मैले एउटा के भन्छ भ्लगर भएको नाताले त्यतिखेर हामी फुल टाइम रेस ग्राउन्डमा हुँदा पनि हामीलाई थाहा नभएको, त्यसैले चाहिँ मैले टाइटलमा पनि लेखाएको छु ओहो हिस्ट्री दाइले फेरि पिटाइ खानु भएछ भन्ने टाइपले हालेको छु। त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला।
अब जे हिस्ट्री दाइलाई सपोर्ट गरिदिनु होला। फर्स्ट डेमा ल्याब टाइममा जान जरुरी हुँदैन थियो, तर एउटा भ्लगर भएको नाताले भ्लग बनाउन जानुभएको रहेछ। त्यही भएर चाहिँ उहाँले अब उहाँको त गल्ती नै के नै थियो र उहाँलाई सपोर्ट गरिदिनु होला। एन्ड अरू भने के भने हामीले त यति भन्न सक्ने हो उहाँलाई, जस्टिन फर हिस्ट्री दाई अब बिचरा नराम्रो त लाग्यो होइन, अभियसली नराम्रो लागि नै हाल्छ, किनकि एउटा राइडर भएर राइडर पिटा खाएको देख्दा राम्रो, भोलि त्यो ठाउँमा हामी पनि पढ्न सकिन्छ होइन, त्यही भएर नराम्रो त लागि नै हाल्छ। त्यस्तो अब भ्युजकै लागि भनेर चाहिँ मैले उहाँको थम्बनेल युज गरेँ होइन। हामी त्यत्रो फुल टाइम ग्राउन्डमा हुँदा पनि त्यो बारेमा थाहा नभएर चाहिँ त्यो बारेमा जानकारी नभएर रेस सकिनेसम्म त्यो बारेमा थाहा नभएर पछि भिडियो हालेपछि थाहा भएको भनेपछि त्यही भएर चाहिँ मैले ओहो हामी त्यहीँ थियो, आज फर्स्ट डे त्यहीँ थियो, सेकेन्ड डे त्यहीँ थियो, फुल टाइम त्यहीँ थियो। अब हामी एकजना मात्र दुईजना मात्र थिएन कि, अब सबैजना ग्रुप त्यहीँ थियो, कसैलाई पनि त्यस्तो थाहा नभएपछि चाहिँ अचम्म लाग्यो कि मलाई पछि थाहा हुँदा त ओ my God, कसरी चाहिँ कतातिर लगेर पिटेछ, कुनातिर लगेर पिटेछ, उनीहरूको प्लान बनाएर जस्तो लाग्यो कि मलाई नि अचम्म लागिदिरहेको कि टक्क पछि भिडियो हेर्दा चाहिँ। किनकि अब त्यो रेस ग्राउन्ड त्यो रेस हुने ठाउँ त्यस्तो ठुलो पनि छैन कि अब ऊ देख्दै नदेख्ने भन्ने पनि छैन मान्छे, अनि एकदम धेरै नै थिएन, एकदम थोरै पनि थिएन नि त। अब जे भए पनि अब क्राउड थियो, त्यत्रो क्राउड मान्छेलाई कसैले नदेख्नु, अनि त्यत्रो हामी फुल टाइम हुँदा झन् हामीलाई त अत्तोपत्तो नहुनु भने त धेरै खतरै कुरा, खतरै टाइपले उ गरेछ नि त गर्न पनि प्लानिङसहित भनेर चाहिँ। अनि मैले चाहिँ जस्ट रेसको टाइममा यसरी उहाँले पिटाइ खानु भएको रहेछ भनेर मात्र थम्बनेल हालिदिएको गाइस, गाली नगर्नु होला। सो अहिले मलाई ढिला भइसक्यो, म जिम जान्छु। सो तपाईँहरूसँग हामी अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। अनि अब अहिलेको जमानामा मान्छेलाई जस्टिस फर जस्टिस फर भन्ने मात्र हो, त्यस्तो डिपली सपोर्ट चाहिँ कसैले दिँदैन। अब सपोर्ट गर्नु पऱ्यो अहिले जमाना, ए मान्छेलाई पैसाको बिट्ठा दिनुपर्छ सपोर्टको लागि, त्यस्तो छ अहिलेको टाइम। त्यही भएर अब मनदेखि सपोर्ट त कसै कसैले मात्र गर्छ क्या, अब 100मा 2%ले मात्र मनदेखि सपोर्ट गर्ने हो, नत्र अहिले त पैसाको सपोर्ट हुन्छ कि जताबाट नि जे गर्दा नि यस्तो कुराहरूमा चाहिँ होइन। त्यही भएर जस तपाईँहरूले चाहिँ मनदेखि सपोर्ट गर्नु होला। अहिले अब मान्छे पिट्नलाई पनि अब पैसा दिनुपर्ने हुन्छ, त्यस्तो टाइम छ, सपोर्ट गर्नु होला मनैदेखि भन्न चाहन्छु। त्यो जस्टिस फर हिस्ट्री भने आफ्नो कामतिर बिजी नहुनु होला, डिपली सपोर्ट गर्नु होला भन्दै यहीँ इन्ड गर्न चाहन्छु।